हजुरलाई अनि माछा मार्न चाहिँ कतिको पाइन्छ यहाँ यता के छ?
यस्तो छ सर, अब यो पहिले पहिले चाहिँ माछा बोटेहरूले मात्र मार्थे नि त होइन, बोटेहरूको त मुख्य पेसै त्यही थियो। अब अहिले अरूले पनि मार्छन्, अब विभिन्न किसिमको फेरि आयो नि त। अब हुन त हामीले यता ठुलो खोला नभएको कारणले गर्दाखेरि त्यस्तो भनौँ न विषहरू प्रयोग गरेको त देखाएको छैनौँ। तैपनि अब बिस्तारै बिस्तारै अरू समुदायले पनि मार्छ नि त अहिले, त्यसले गर्दाखेरि माछा पनि अलिकति घटेको छ। यो घट्नुको पछाडि फेरि अहिले त विभिन्न पुलहरू बने नि त ठाउँ ठाउँमा, माछाहरूलाई आवत जावतको लागि पनि त उसलाई चाहिन्छ।
हो, फुल भने हजुरहरूको चाहिँ माछा अनि मार्न जाने, यहाँ मैले सुन्दाखेरि चाहिँ माछा मार्ने अनि हजुरहरूको के अरे पुरुषको चाहिँ माछा मार्ने अनि महिलाहरूको काम चाहिँ त्यो माछालाई चाहिँ बजारमा लगेर बेच्ने त्यस्तो खालको हो।
हजुर हजुर हजुर, हो हो सर, हाम्रो अब पुरुषहरू जान्छन् माछा मार्नलाई, जाल खेप्नु पऱ्यो नि त होइन।
हो हो, ठुलो खोला होइन।
हुन त महिलाहरूले पनि द्वालीहरू थुनेर गर्छन्, मिलेर गर्छन्। अब त्यही हो, पुरुषहरूले ल्याउने, महिलाहरू चाहिँ यतै गाउँ बस्तीमा, थारू गाउँ बस्तीहरूमा विशेष गरेर लिएर जान्छन्।
ए हो हो हो, पहिले
सुकाएको माछा, अहिले काँचो माछा। पहिले पहिले त माछा प्रशस्त पाएकोले आम्दानी पनि हुन्थ्यो।
हो हो
अहिले गर्न सके त माछा त खोज्छ नि त, माग्छ माछा अलिकति घट्दो भएकोले अब त्यही सँगसँगै अहिले कसैले माछा मार्छन्, कसैले अब यस्तो व्यवसाय अरूहरू भनौँ न, जस्तो होमस्टेहरू भयो, कसैले पसलहरू छ, कहिले खेतीपाती किसानहरू गरेका छन् क्या सर।
हो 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 हो
तर केही निर्भर छन् केही समुदायहरू जसको जग्गा जमिन छैन भने त ऊ त हामी त त्यही जल जमिन जङ्गलकै नजिक छौँ होइन, त्यो भएको कारणले गर्दाखेरि अरू
यहाँ समुदायमा जग्गा जमिन नहुनेहरू पनि छन्।
छन् सर, थुप्रै छ। भएको नि फेरि खोलाको छेउमा भएकोले अब यता हेर्ने भने त्यो जग्गाहरू बोटेकै हो सबै सर।
ए खोलाले, ए यता ए खोलाले हानिगयो, खोलाले हानिगयो होइन।
र त्यो खोलाको छेउमा भएपछि अब खोलाहरूले कटान गरिदियो। अब यता पनि छ हाम्रै बोटे समुदायको जग्गाहरू छन्, अब यी सबै खोलाले।
अनि संरक्षणको केही पहलहरू त्यस्तो केही भएको छैन र?
संरक्षणको यस्तो छ सर, अब भने जस्तो त भएको छैन, बिस्तारै बिस्तारै पहल त भइराखेकै छ सर।
हजुर। यो नयाँ घरहरू पनि देखेँ मैले, घरहरू चाहिँ किन यस्तो खासमा के माथि के बाँध्नु भएको छ यो घर?
यो यस्तो सर, यो खास गरेर हामीले यो झक्सी भन्छौँ कि काँस खडै भन्छ र माथि खरको हो।
हजुर।
र त्यो घरको बोटेको घरको विशेषता के रहेछ भने अब गर्मीमा शीतल हुने, जाडामा चाहिँ न्यानो हुने के, त्यो खालको।
हो हो हो
अनि त्यो जुन माछाको कुरो छ नि सर, अब ठुलो ठुलो नदीहरूमा त अब बोटहरू प्रयोग गर्ने होइन, त्यहाँ छँदैछ।
हजुर।
र उनीहरूलाई अलिकति यो चितवन राष्ट्रिय निकुञ्ज मात्र रहेछ कि फेरि लाइसेन्स दिने व्यवस्था, जस्तो त यो वार्षिक रूपमा नवीकरण गर्नुपर्ने हुन्छ यो चितवन राष्ट्रिय निकुञ्जमा।
ए
अनि फेरि कस्तो गरेको छ भने अहिले हुन त समय सापेक्ष अलिकति बढुवा पनि हुनु पर्यो अरू अरू होइन पेसामा पनि। हुन त हो हाम्रो पेसा हो, तर त्यसले जीवन गुजारा चल्दैन भने त वैकल्पिक पनि गर्नु पर्यो।
हो हो
फेरि सांस्कृतिक हिसाबले भएको कारणले त्यसलाई जोगाउनु पनि पर्ने भयो, किनभने।
जोगाउनु पर्यो।